कहाँ गएर आइस केटा त? बा, म यही साथीकोमा गएर आएँ। घरमा काम सघाउँदैन, आमा यति बुढी भइन्, त हल्लिएर हुन्छ कतिखेर जतासुकै, हँ? जतासुकै साथीभाइ बनेर हुन्छ, हँ? भन्ने होइन कि होइन, लह लह डुले ह, कमाउने होइन कि होइन, आजसम्म एक पैसा दिएन, बाउको पैसा उडा मात्रै। यही
काम खोजेकै त छु बाउ म, तिमी सुन्दैनौ। काम खोजिदिउ न तिमीले, मैले खोजेको हुँदै भएन। अब म काम गर्छु के बाउ, काम गरेर देखाउँछु तिमीलाई, सुखी देखाउँछु। आमा तिमीलाई पनि सुखी दिन्छु म।
अब तेरो बिहा गरिदिन्छु मैले, बुझिस्? बिहा गरेपछि बल्ल सुध्रिन्छस् कि दुई पैसा भए नि कमाएर लिएर आएर सुख दिन्छ कि भनेर आमा कति रोइरहिन्। म यहाँ कति कमाउला भनेर कति बसिरहेको, तँ नालायक यहीँ गर्ने हो?
ए, यो छोरा पनि कस्तो, कहिले सुख दिने भएन मलाई। अहिले आएर यस्तो दुःख पाएँ मैले। हाम्रो कुरा बाहिरकाले सुन्छन्। बाउ हेर बाउ, म बिहा गर्दिनँ अहिले, म कमाएर बिहा गर्छु। तिमीले मलाई केटी खोजिदिऊ, म आफूले आफ्नो मलाई जब खोजिदिऊ, म बिहा पनि गर्छु, जब पनि गर्छु। तिमीले भनेको मान्छु अबदेखि, बुझ्यौ नि? तिमीलाई खुट्टा ढोगेर सरी भन्छु।
भयो।
मेरो हजुरको खुट्टा ढोगिसकेँ, अब म माफी माग्छु। अबदेखि म सुध्रिन्छु, बरु म उठबस गर्छु बाउ। मेरो ठुलो गल्ती भयो भने मलाई माफ गरिदिनु, माफ गरिदिनु, मेरो बाउ, मलाई माफ गरिदिनु।